भारतवर्षका 12 ज्योतिर्लिङ्ग मध्ये एक मानिएका उपर ज्योतिर्लिङ्गमा अमरनाथ, पशुपतिनाथ र पिण्डेश्वरलाई लिने गरिन्छ। शिवपुराण अनुसार समुद्र मन्थन गर्दा निस्किएको विष शिवजीले पिएपछि उहाँ विजयपुरको रुद्राक्ष अरण्य क्षेत्रमा आएर बस्नु भएको थियो। विषको राप मत्थर पार्न भगवानले अमृतबाट बचेको भागलाई पिण्ड बनाएर भगवान शिवलाई कौशिकी नदीको जल ल्याई चढाउन थालेपछि धरानस्थित विजयपुरमा रहेको पिण्डेश्वर मन्दिरमा शिवको पूजा आजा गर्नेको भिड लाग्न थालेको उल्लेख छ।
यो चाहिँ हाम्रो भगवानको ठाउँ हो, रुद्राक्षरण्य हो, पुण्य भूमि हो भनेर चाहिँ भगवान शङ्करलाई पूजा गरे पश्चात 33 कोटी देवी देवताले पूजा गरेर यहाँनिर जल चढाउने अनि विभिन्न पर्वहरूमा भगवानलाई स्मरण गरिसकेपछि आफ्ना मनोइच्छित फलहरू चाहिँ भगवानले पूर्ण गरिदिने भन्ने मान्यताका साथमा सत्ययुगबाटै यो प्रचलन चलेर आएको हुनाले सम्पूर्ण भक्तजनहरू विभिन्न पर्वहरूमा चाहिँ पिण्डेश्वर बाबामा दर्शन गर्ने, त्यो पुण्य लाभ गर्ने उपलक्ष्य लिएर उहाँहरू उपस्थित हुनुहुन्छ।
पूर्वका 14 आरण्य मध्ये 10 आरण्य रुद्राक्ष अरण्य धरानको यस पिण्डेश्वर बाबा धामलाई मानिन्छ। पौराणिक कथामै समेटिएको पिण्डेश्वर मन्दिर पुराना राजा महाराजाहरूको धार्मिक स्थलको रूपमा रहेको समेत पाइन्छ। राजा गिरवाण युद्ध विक्रम शाह, प्रधानमन्त्री भीमसेन थापाहरूले चढाएको घण्टहरू समेत मन्दिर परिसरमा देख्न पाइन्छ।
गिरवाण युद्धले चढाएको घन्टी हामीसँग प्रमाण छ, 1867को भीमसेन थापाले चढाएको घन्टी हामीसँग प्रमाणित छ। पुराना पुराना ऐतिहासिक राजा महाराजाहरू, प्रधानमन्त्रीहरू पनि यो पिण्डेश्वर धामको तीर्थ गर्न यहाँ आएको त्यो प्रमाणले के देखिन्छ भने धरान जुन बेला स्थापनै भएको थिएन, जति बेला साँगुरी गढीको मात्रै हामीसँग इतिहास थियो, त्यो साँगुरी गढीको मात्रै इतिहास भएका बेला पनि पिण्डेश्वरको मन्दिर यहाँ रहेछ भन्ने कुराको प्रमाण यसले गर्दछ।
शिवरात्रिको अवसरमा पिण्डेश्वरमा 10 दिनदेखि शिवपुराण लगाइएको छ। शिवरात्रिका बेला अघिल्ला वर्षहरूमा यस क्षेत्रमा गाँजा, भाङ, धतुरो सेवन गर्न युवाहरू तछाड मछाड गर्ने गरेको भए पनि यसपटक मन्दिर परिसरमा भने त्यस्तो प्रवृत्तिमा रोक लगाइएको छ।